नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, राजधानी काठमाडौँको सार्वजनिक यातायात सेवाको नाममा शास्ति बनिरहेको छ। तपाई नियमित रूपमा राजधानीभित्र माइक्रोबस र टेम्पोको यात्रा गर्नुहुन्छ भने तपाईलाई राम्रोसँग थाहा छ यहाँभित्रको यथार्थ। एक त आवश्यक परेको बेला अनुकूल ठाउँमा यातायात सुविधा पाइन्न, अर्को पाइहालियो भने पनि त्यसको दुर्दशा निकै भयानक छ। लामो समय प्रतीक्षा गर्नुपर्ने, गुन्द्रुक कोचिए जस्तै कोचिनुपर्ने, माइक्रोबस भित्रको जस्तै भरिभराउ सडक हुने, कोचिएर यात्रा गर्दा पनि घन्टौं जाममा पर्नुपर्ने, त्यसमाथि चालक र सहचालकको हप्की दप्की। आज हामी राजधानी काठमाडौँको सार्वजनिक यातायातमा रहेको यही दयनीय दृश्य देखाउँछौँ। यो दृश्य राजधानी काठमाडौँ स्थित नेपाल एयरलाइन्स अगाडिको। तपाई यहाँबाट आफ्नो गन्तव्यमा जानु भएको छ भने तपाई यस्तै होडबाजीमा संलग्न भइसक्नु भएको छ र यो पीडा भोगिसक्नु भएको छ। हुन त यो भनिरहनु पर्ने र तपाई दर्शकलाई देखाइरहनु पर्ने कुरा होइन, किनकि तपाई मध्ये धेरैका लागि थाहा भएकै खबर हो यो। तर पैसा तिरेर पनि भोग्नुपर्ने यो शास्तिभित्र उपभोक्ता अधिकार हननको डरलाग्दो पाटो जोडिएको छ। नेपाल एयरलाइन्स अगाडिको यो दृश्य त प्रतिनिधि उदाहरण मात्रै हो। राजधानीका अधिकांश मुख्य चोकहरूमा कष्टपूर्वक यात्रा गर्नेको यस्तै ठूलो भीड देख्न पाइन्छ। आउने जाने समयको ठेगान नभएको गाडी बस स्टेशनमा कति बेला आइपुग्छ अनि यसरी नै तछाड मछाडको अवस्था सिर्जना हुन्छ। सक्नेहरू त जसरी पनि कोचिन्छन् गाडीभित्र, तर तुलनात्मक रूपमा कमजोरहरूको बिजोग नै हुन्छ। यसरी गाडीमा चढेर सीटमा बस्न पाउनु भनेको त युद्ध जिते सरह नै हुन्छ। पीडा यतिमा मात्रै सीमित छैन। जब यात्रु गाडीमा चढ्छन् अनि सीट संख्याभन्दा दोब्बर तेब्बर यात्रु कोचिन्छ, अझ भनौं मिलाई मिलाई खाँदेर राख्दा अट्ने जति कोचिन्छ। रिपोर्टिङको क्रममा हामीले पनि यात्रा गर्यौं यसरी र यात्रुहरूलाई सोध्यौं उनीहरूले भोगिरहेको शास्तिको बारेमा।
12 जना खुबी भनेको छ, त्यसमाथि पनि तपाईँले भनिहाल्नुभयो एउटा सिट निकालेको छ 11 सिट, 11 सिटमा 25 जना भनेपछि हालत तपाईँ आफै बुझ्नुहुन्छ।
अनि सर्वसाधारणलाई दुःखै छ, भोग्न यस्तै सास्ती भोग्ने त हो नि सर्वसाधारणले त जहिले पनि।
एकातिर राजधानीको ट्राफिक जाम, अर्कोतिर साना सवारी साधन कोचाकोच गरी यात्रु राख्ने प्रवृत्ति, जसले गर्दा सवारी दुर्घटनाको तथ्याङ्क पनि बढाइरहेको छ। यसरी बढी पैसा कमाउने लोभमा सवारी चालक, सहचालक र सवारीका मालिकहरूले निर्जीव वस्तुको बोरा जस्तै माइक्रो बसमा यात्रु कोच्छन्। टेम्पू र माइक्रो बसमा 8 देखि 15 सिट संख्याको क्षमता हुन्छ। सम्बन्धित निकायले त्यसभन्दा धेरै यात्रु राख्न नपाइने नियम पनि कार्यान्वयनमा ल्याएको भनेको छ। तर नियम कानूनलाई धज्जी उडाउँदै क्षमताभन्दा तेब्बर यात्रु राखिन्छ।
12 सिटमा कहिले पनि त तपाईँ सिट पर्ख्यो भने कहिले पाउँदैन। तपाईँ पनि सिट हुँदैन, म पनि सिट हुँदैन, तपाईँ र म झुन्डेर नआइकन त ठाउँमा पुगिँदैन।
पुस 1 गतेदेखि राजधानीमा माइक्रोबस र टेम्पूमा सिटभन्दा बढी यात्रु राख्न नपाउने प्रावधान ल्याएको छ। जसअनुसार 14 सिटभन्दा कमको टेम्पू र माइक्रो बसहरूले सिट संख्याभन्दा बढी यात्रु राख्न पाउने छैनन्। तर यात्रुहरूको गुनासो सुनेपछि खबर संकलनका लागि हामी पुग्दा सिट क्षमताभन्दा दोब्बर तेब्बर यात्रु राखेको पायौं। त्यसो त सरकारी नियमका बारेमा कतिपय यात्रु पनि जानकार छन्, तर सरकारले देखाउनका लागि मात्रै कानून ल्याएको गुनासो छ उनीहरूसँग।
कुनै पनि कुराहरूमा कार्यान्वयन कहिले पनि भएको छैन के। अब त्यो राम्रो कुरा हो, उल्टो सिटमा नबसाल्नु, भिड अब सिटभन्दा बढी नबसाल्नु, त्यो एकदम राम्रो कुरा हो। तर फेरि त्यसको विकल्प पनि त दिनु पर्यो।
मान्छेले अप्ठ्यारो हुन्छन्, ठिकै राम्रै हो होइन, भनौँ न। कार्यान्वयन होला, बिस्तारै होला, गर्नुपर्छ, हुन्छ, नहुने हुँदैन, हुन्छ, टाइम लाग्छ, हुन्छ। पहिलेदेखि बानी बिग्राए बानी हो, चाँडो सुरुमा टाइम लाग्छ, तर कार्यान्वयन हुन्छ, होला, हुन्छ, गर्दा राम्रो, गर्नुपर्छ, नयाँ कुरा ल्याउनु पर्छ, सुधार गर्नुपर्छ।
कोचिएरै यात्रा गर्नु परे पनि राजधानीभित्रका माइक्रो बसका रुटहरू त्यति लामा थिएनन्, तर विडम्बनामाथि विडम्बना। केही बेरको यात्रा पार गर्न घण्टौं जाममा बस्नुपर्छ अनि हालत कस्तो हुन्छ त्यो त माइक्रो र टेम्पोको यात्रा गर्ने सबैलाई राम्रोसँग थाहा छ। यसबाहेक चालक र सहचालकको दुर्व्यवहार पनि उस्तै हुन्छ, जसका कारण राजधानीभित्रको सार्वजनिक यातायात व्यवहारिक र वास्तविक रूपमा सार्वजनिक यातायात बन्न सकिरहेको छैन। यात्राको सकस त छँदैछ, चालक सहचालकको दुर्व्यवहार पनि सहनुपर्छ र सित्तैमा यात्रा गरे जस्तै उनीहरूको अपमान सहनुपर्छ। हुन त यही पुस 1 गतेदेखि सरकारले राजधानीमा चल्ने माइक्रोबस र टेम्पोमा यात्रु क्षमता तोकिदिएको छ, तर त्यो व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, राजधानीभित्र माइक्रोको यात्रा निकै सकसपूर्ण छ। तपाईमध्ये धेरैका लागि थाहा भएको खबर हो यो, तर पैसा तिरेर पनि भोग्नुपर्ने यो शास्तिभित्र उपभोक्ता अधिकार हननको डरलाग्दो पाटो जोडिएको छ। मनोमानी गरेरै बढी पैसा कमाउने बानी परेको छ चालक, सहचालक तथा सवारीका मालिकहरूमा। हुन त निकै अघिदेखि सार्वजनिक सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु बोक्न नपाइने भनेर चर्चा चलाइएको थियो, तर सरकारी निकायको पहलका बावजुद पनि त्यो कार्यान्वयनमा आउन सकिरहेको छैन। पछिल्लो पटक यही पुस 1 गतेदेखि सिट क्षमता भन्दा धेरै यात्रु बोक्न नपाइने नियम लागू भएको भनिए पनि व्यवहारमा उस्तै दृश्य देखिएको छ।
कतिजना अहिले यात्रु होला?
अहिले मेरो गाडीमा 40 जना होला। अहिले त उपिस है, सब मान्छे गराङ राङ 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 अफिसबाट आएछन्। अनि हामी जसरी पनि जानुपर्छ, हाम्रो घर जानु ढिलो हुन्छ भन्छ।
सुनिहाल्नुभयो, 12 सिटको माइक्रो बसमा कम्तीमा 40 जना यात्रु छन्। यी चालकको कुरालाई आधार मान्ने हो भने राजधानी काठमाडौँमा सार्वजनिक यातायातका चालकहरूको कतिसम्मको लापरवाही र दादागिरी रहेछ भन्ने पुष्टि हुन्छ। चालकको यस्तो कुरा सुनेपछि हामीले फेरि सोध्यौं, सिट संख्या भन्दा बढी यात्रु राख्न नपाउने नियम कार्यान्वयन भएको छ नि? उत्तर आयो, सिट भन्दा बढी यात्रु राखेन भने कसरी बैंक तिर्ने, सबै लोनमा छ, यो त सम्भव नै छैन।
सिटभन्दा बढी राखेन भने त हामीले कसरी गाडीको बनाउने, कसरी बैंक तिर्ने, सबै लोनमा लिएर हुन्छ, अनि कसरी पाल्ने गाडीलाई, यो त सम्भवै छैन।
चालकको कुरामा कति यथार्थ छ त्यो त उनीहरूलाई नै थाहा होला, तर उनीहरूमा यसो गरिरहँदा गल्ती गरेको कति पनि महसुस छैन। बढी यात्रु बोक्न नपाउने नियम लागू भइसकेपछि ट्राफिक प्रहरीहरूले कारवाही गर्दैनन् भन्ने प्रश्न तेर्सायौं हामीले। फेरि पनि उस्तै उत्तर आयो, ट्राफिकले के गर्छ, दिउँसो हल्का चेक हो, अरू त उस्तै त हो नि।
ट्राफिकले केही भन्दैन?
ट्राफिकले त के भन्नु, अब दिउँसो चाहिँ हल्का यसो चेकिङ हाने जस्तो गर्छ, त्यसपछि चाहिँ बिहान बेलुका त जसरी जानुपर्ने हुन्छ छोडिदिन्छ नि, जाम यस्तो हो, गाडी आउँदैन हतपत।
त्यसो त कुनै एउटा रुट र त्यसका एकाध चालक मात्रै होइनन्, प्रत्येक रुटका अधिकांश चालकहरूबाट आउने जवाब यस्तै रहेछ। उनीहरूलाई क्षमता भन्दा धेरै यात्रु राख्न हुँदैन भन्ने थाहा नभएको होइन, तर नियम कार्यान्वयनमा आउने र कारवाही हुने कुरामा भने पटक्कै विश्वास छैन।
त्यसकोमा जानकारी त छन् त छ, पहिलेदेखि नै छ छन् त, तर त्यो सम्भव नै हुन सक्दैन जस्तो लाग्छ कि अब, किनकि अब यस्तो चापाचाप हुन्छ नि त, प्यासेन्जरको चापाचाप हुन्छ, बेलुका सबैजना जानै पर्ने हुन्छ, जानुपर्ने भएपछि त अब त्यस्तो त हुँदै नहुने कुरा भयो नि त। अब बाहिर रुटमा भए पो अब त्यहाँ सिट क्षमता लिएर हिँड्नु राम्रो हुन्छ होइन। यहाँ त अब होइन, अब ठुलो गाडी पनि त्यस्तै हिँड्छ, हामी पनि अब त्यस्तै हिँड्नुपर्ने हुन्छ होइन।
तपाईँ कति सिटको यो माइक्रो हो?
हाम्रो 16 सिटको हो।
अहिले कतिजना होला यसमा?
अब अहिले त त्यही हुन्छ, 27-28 जना 30 जनासम्म हुन्छ।
प्रस्तुत विडम्बना, कतिपय सहचालकहरूलाई त आफ्नै लागि लागू भएको नियमबारे पनि कुनै ज्ञान छैन। पुस 1 गतेदेखि माइक्रोमा सिटभन्दा बढी यात्रु राख्न नहुने भन्ने बारेमा जानकारी नै छैन रे।
अब त्यो हामीलाई समितिले भनेको छैन सर, होइन? हामीले अहिलेसम्म त थाहा पनि भएन। समितिले भन्नुपर्ने, हामीलाई समितिले भने त थाहा हुनुपर्ने, समितिले नभने भएर हामीलाई थाहा पनि छैन।
थाहा छैन है। यो यतातिर त मान्छे राख्न पाउँदैन नि।
खोइ अब सबैले राखिरहेछन् होइन, अब हामीले मात्र होइन सबैले राखिरहेछन्, त्यो उनीहरू बस्छन्, अब नबस्नु भन्दा नि बस्छन्।
यी त प्रतिनिधि पात्रहरू मात्र हुन्। यहाँका व्यवसायीहरूले नियम कानूनलाई लत्याएर आफू खुसी राजधानीमा सवारी साधन गुडाइरहेका छन्। त्यसैले कानून कार्यान्वयन गराउने निकायले आफूले बनाएको कानूनको कार्यान्वयन गर्न लगाउन सक्नुपर्छ, होइन भने यस्तै लापरवाही, भद्रगोल र दादागिरी अनन्त चलिरहनेछ।
हो, यहाँका व्यवसायीहरूले आफ्नो व्यावसायिक धर्मलाई कहिल्यै पनि प्राथमिकतामा राख्न जानेनन्। उनीहरूलाई नै नैतिकवान बनाउन सरकारले ल्याएको नियम फितलो भयो र अनुगमन अनि कार्यान्वयनमा पनि फितलो हुँदा निरर्थक बन्न पुग्यो। अहिलेको लापरवाही, भद्रगोल र दादागिरी अन्त्य गर्न किन हुन सकेको छैन कानूनको कार्यान्वयन? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, कोचिएर यात्रा गर्नु र चालक सहचालकको दुर्व्यवहार सहनु राजधानीको सार्वजनिक सवारी साधनको पहिचान नै बनेको छ। पछिल्लो समय सुरु भएका एकाध बस सेवालाई छाडेर लगभग सबै सार्वजनिक यातायातको हालत उस्तै छ अहिले। त्यसमा पनि माइक्रो बसको त मनोमानी नै छ। तोकिएको स्थानसम्म सेवा नदिने, समयमा ध्यान पटक्कै नदिने, यात्रुको सुविधा कहिल्यै प्राथमिकतामा नपर्ने र नियम मिचेरै भए पनि कमाउनै मात्र ध्यान दिने प्रवृत्तिबाट ग्रसित छ यातायात सेवा। माइक्रो बसहरूले गरेको यही मनोमानी रोक्न भन्दै सरकारले पुस 1 गतेदेखि सिट क्षमता भन्दा धेरै यात्रु बोक्न नपाइने नियम ल्याएको छ। तर कार्यान्वयन फितलो मात्रै होइन, पटक्कै भएको छैन। यही पुस 1 गतेदेखि राजधानीमा सिट संख्या भन्दा बढी यात्रु राख्न नपाउने नियम त ल्यायो सरकारले, तर त्यसको कार्यान्वयनमा समस्या देखिएको छ। खास गरी राजधानीमा गुड्ने 14 सिट भन्दा कमका सवारी साधन जसको लागि नियम ल्याइएको हो, उनीहरूले अटेरी गरिरहेका छन्।
माइक्रो बसहरूमा कम्पनीबाट बनेर आएको जम्पर सिटहरू उक्काउने र त्यो जम्पर सिट भएको ठाउँमा खचाखच यात्रुहरू कोचेर राख्ने गरेको प्रचलनलाई अन्त्य गर्नका लागि कम्पनीबाट बनेर आएको जम्पर सिट चाहिँ राख्न पाउने, तर त्यसमा मान्छेहरू खचाखच कोच्न चाहिँ नपाउने गरी निर्णय गरिएको छ। र मङ्सिर 2 गतेको यस निर्णयलाई यातायात व्यवस्था विभागले विभिन्न कार्यविधिहरू तर्जुमा गरी मङ्सिर 16 गते सरकारवाला सबै निकायहरूलाई परिपत्र गर्यो। परिपत्र गरिसकेपछि ट्राफिक प्रहरीले यही पुसको 1 गतेबाट यो नियमलाई कडाइका साथ लागू गरेको छ र तोकिएको नियमलाई कसैले उल्लङ्घन गरेमा सडकमा खटिएका ट्राफिकहरूबाट उहाँहरू कारवाहीको भागी।
हुन त नियम मिच्नेहरूका लागि कानुनी कारबाही र जरिवानाको व्यवस्था छ। नियम अनुसार यसरी तोकिएको सिट संख्या भन्दा बढी यात्रु राखेको पाए सवारी व्यवस्था ऐन 2049 को दफा 164 अनुसार 1000देखि 5000 सम्मको जरिवाना तिर्नुपर्छ।
तोकिएको सिट संख्याभन्दा बढी सवारीमा यात्रुहरूलाई बोकेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 अनुसार हामी उनीहरूलाई जरिवाना लिन्छौँ र जरिवाना लिँदा पनि अटेर गरेमा सवारी साधनहरू नियन्त्रणमा लिइन्छ।
कति जरिवाना छ?
जरिवाना 1000 देखि 5000 सम्म जरिवाना हुन्छ र तोकिएको सिटभन्दा बढी यात्रुहरू चाहिँ उनीहरूले राख्न पाउँदैन।
नियम नमान्ने सवारी साधनलाई जरिवानासँगै सवारी साधन नै जफत गर्न सक्ने कानुनी व्यवस्था पनि छ। तर ती सबै नियम कानून हुँदाहुँदै पनि कार्यान्वयनमा समस्या छ।
जुन 12 सिटको माइक्रोहरू छन्, त्यसमा ज्यादै मान्छे न उभिन मिल्ने, न समात्ने ठाउँ हुने, न त्यसमा धेरै कोचाकोच गरेर जुन किसिमले असुविधापूर्ण तवरले यातायात सेवा सञ्चालन गरिरहेछन् त्यो सेवाभन्दा पनि ज्यादै नाफामुखी मात्रै रह्यो र सेवाको हिसाबले नागरिकहरूलाई ज्यादै कठिन भयो भन्ने हिसाबले हामीले केही प्रयास सुरु गर्न सकेका थालेका हौँ। तर त्यसमा केही अप्ठ्याराहरू, ऐनसँग सम्बन्धित अप्ठ्याराहरू पनि छन्। जस्तो यो छोटो दूरीमा चल्नेमा केही एक्जम्सनहरू ऐनमा छ। त्यो एक्जम्सनको कारणले हामीलाई पूर्ण रूपमा त्यसलाई प्रभावकारी रूपमा लागू गर्नलाई पनि केही कठिनाइहरू त छन्। तर हाम्रो प्रयास के छ भने यात्रुहरूले सुविधाजनक रूपले यात्रा गर्न सकुन् भन्ने हाम्रो लक्ष्य हो।
कार्यान्वयनमा कहिलेदेखि आउँछ कि भन्ने?
हेर्नुहोस्, हामी कोसिस गरिरहेछौँ। त्यसमा मैले अघि तपाईँलाई पनि भने, कार्यान्वयनको तपाईँले कुरा गर्नुभयो, कार्यान्वयन केही मात्रामा भइ पनि रहेछ, केही ऐनसँग सम्बन्धित अप्ठ्याराहरू पनि छन्। किनभने छोटो दूरीमा चल्नेहरूलाई केही एक्जम्सन गरेको कुरा गरेँ मैले, त्यो कारणले अलिकति केही गाह्रो छ। तर के भने हामीले यात्रुहरूको जुन असुविधा, ज्यादै असुविधापूर्ण तवरले हो छोटो दूरीमा चल्दाखेरि ल ठुलो बसहरूमा त उभिएर पनि ल जान ऐनले एक्जाम गरेको छ, तर सानो माइक्रोहरू नउभिन मिल्छ न बस्न मिल्छ, त्यस्तोमा पनि यात्रुहरू बहुत असुविधापूर्ण तवरले यात्रा गर्नु परिरहेछ। त्यसलाई हामीले न्यूनीकरण गर्न खोज्या हो। त्यसै गरी यो महिलाहरूलाई त्यहाँ कुनै किसिमको यौनजन्य हिंसा नहोस् भन्ने हिसाबले पनि हामीले त्यसलाई अलिकति मर्यादित यात्रा हुन सकोस्, आफ्नो डिग्निटीमा यात्रा गर्न सकुन् भन्ने प्रयास हो। अब त्यसमा हाम्रो प्रयासमा नागरिकहरूको पनि सहयोग चाहियो, त्यस्तै यातायात व्यवसायीहरूको पनि सहयोग चाहियो र केही ऐनमा पनि परिमार्जन हुन जरुरी छ। तर यो सबै कुराहरूको इस्यु रेज भएपछि मात्रै यी सबै केही कुराहरू अगाडि बढ्लान् भनेर पनि हामीले यो इस्यु रेज गरेका हौँ र कार्यान्वयनको प्रक्रियामा पनि छौँ।
तर यातायात विभागका प्रवक्ता पाण्डे जबसम्म सर्वसाधारण यात्रु आफै पनि सचेत हुँदैनन् र सवारी साधनमा सिट छैन भने गाडी चढ्दैनन्, तबसम्म समस्या समाधान गर्न अप्ठ्यारो छ।
तोकिएका नीति नियम र विधि प्रक्रियाहरू लागू गर्नका लागि नागरिक चेतनाको स्तर पनि बलियो हुनुपर्छ। यदि कुनै पनि माइक्रोमा कोचाकोच भएर म जान्न भनेर कुनै यात्रुले इन्कार गरेमा त्यस्ता सवारी साधनहरू पनि स्वत नियमको घेरामा आउँछन् र हामी यातायात व्यवस्था विभागले आम नागरिक, आम यात्रुहरूलाई हामी सादर अनुरोध के गर्छौँ भने तोकेको सिटभन्दा बाहेक यहाँहरूले पनि सवारी साधन प्रयोग नगरिदिनु होला। त्यसो भयो भने सवारी साधनको मुभमेन्ट पनि छिटो हुन्छ र छिटो मुभमेन्ट भएपछि तोकिएकै समयमा सवारी साधनहरू यहाँहरू रहनुभएको ठाउँमा आउन सक्छ। त्यसैले कानुन कार्यान्वयन गर्नका लागि नागरिकहरूले पनि मद्दत गर्नै पर्छ र त्यसका लागि तोकिएको सिटभन्दा बढी यात्रुहरू पनि नबसिदिनु भएमा यो कार्यान्वयन गर्नका लागि सहज हुन्छ।
हो, जबसम्म यात्रु स्वयं सचेत हुँदैनन् त्यति बेलासम्म सार्वजनिक सेवाको नाममा ब्रह्मलुट गर्नेहरूले छुट पाइरहनेछन्। त्यसैले सरकार र सम्बन्धित निकायलाई मात्रै दोष दिनुको साटो तपाई हामी आम यात्रु नै गम्भीर र सचेत बन्न ढिला भइसकेको छ। त्यसो भयो भने मात्रै व्यवसायीहरूले पनि सेवा र सुविधामा प्रतिस्पर्धा गर्नेछन्, होइन भने यस्तै अव्यवस्था सधैँ रहिरहनेछ। समस्या यति छ कि भोग्नेहरू आजित भइसकेका छन्। अधिकांश त बानी परेको छ यस्तै अवस्थाका बीच यात्रा गर्न। वर्षौं अघि देखिएको रुटको निरन्तरता, सवारी सञ्चालनमा कायम रहेको सिन्डिकेट र सर्वसाधारण यात्रुको निरीहताले उनीहरूको मनोमानीमा मलजल गरिरहेको छ। अनि सम्बन्धित निकायको प्रभावकारी उपस्थिति हुन नसक्नु या उपस्थिति शून्य प्राय हुनु पनि अर्को प्रमुख कारण बनेको छ। तर यात्रु मात्रै यसतर्फ चनाखो बन्ने हो र आफ्नो अधिकारको लागि लड्ने हो भने पनि समस्या समाधानमा सहयोग पुग्न सक्छ, जसतर्फ तपाई हामी सबै गम्भीर बन्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।